यहाँ अहिले नारा लगाइरहेको छ।
दादागिरी चल्दैन, चल्दैन, चल्दैन। दादागिरी चल्दैन, चल्दैन, चल्दैन। प्रक्रिया नपुगेको बिल पास हुँदैन, हुँदैन, हुँदैन।
योजना गरिसकेको योजनालाई नगरपालिकाको इन्जिनियर प्रयोग गरेर इस्टिमेट गर्न लाएर काम अगाडि बढाउने एउटा वैधानिक प्रक्रियामा छिराएर पहिले भइसकेको कामको पैसा भुक्तानी गर भनेर चाहिँ नि प्रमुख प्रशासकलाई भन्नुभयो। हामीले
गर्नुहुन्छ भने खबरदार, यसको हामी किमार्थ स्वीकार्दैनौँ। यदि भोलि यो धरान नगरपालिकाको जनप्रतिनिधिहरूमाथि तपाईँको आसेपासेहरूले कुनै किसिमको अभद्र व्यवहार गर्यो भने त्यसको जिम्मा हामी लिन सक्दैनौँ।
दर्शकबिन, अहिले केही समय अगाडि धरानको बजेटको सम्बन्धी सबै विभागको प्रमुख र उपमेयरसँग धरानको नगरपालिकाको मेयरको कार्यकक्षमा मिटिङ बसिरहेको थियो। त्यही बेला अब भित्र डिस्कस भइसकेपछि मेयरले उहाँको श्रमदाताहरूलाई बोलाएर आएर श्रमदाताहरूले पूर्ण रूपमा चाहिँ मेयरको कार्यकक्ष घेराउ गरेको थियो। अनि त्यही पश्चात फेरि अहिले चाहिँ विशेष गरेर फेरि अहिले माओवादी सम्बन्ध युवा विद्यार्थीहरू आएर फेरि नगरपालिकामा मेयर हर्क साम्पाङ विरुद्ध नाराबाजी गरेका छ। अघि श्रमदाताहरू आएर उपमेयर विरुद्ध चाहिँ नाराबाजी गरेर गए। पछि फेरि अहिले विशेष गरेर युवाहरू यहाँ अहिले नारा लगाइरहेको छ।
दादागिरी चल्दैन, चल्दैन, चल्दैन। दादागिरी चल्दैन, चल्दैन, चल्दैन। प्रक्रिया नपुगेको बिल पास हुँदैन, हुँदैन, हुँदैन। प्रक्रिया नपुगेको बिल पास हुँदैन, हुँदैन, हुँदैन। दादागिरी चल्दैन, चल्दैन, चल्दैन। प्रक्रिया नपुगेको बिल पास हुँदैन, हुँदैन, हुँदैन। प्रक्रिया नपुगेको बिल पास हुँदैन, हुँदैन, हुँदैन। दादागिरी चल्दैन, चल्दैन, चल्दैन। हर्क साम्पाङ मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हर्क साम्पाङ मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दादागिरी चल्दैन, चल्दैन, चल्दैन। दादागिरी चल्दैन, चल्दैन, चल्दैन।
योजना गरिसकेको योजनालाई नगरपालिकाको इन्जिनियर प्रयोग गरेर इस्टिमेट गर्न लाएर काम अगाडि बढाउने एउटा वैधानिक प्रक्रियामा छिराएर पहिले भइसकेको कामको पैसा भुक्तानी गर भनेर चाहिँ नि प्रमुख प्रशासकलाई भन्नुभयो। हामीले भन्यौँ त्यो पहिले काम भइसकेको अनि फेरि नयाँ चाहिँ सच्याएर त्यो फ्याँक ढङ्गले गर्न पाइँदैन, नगर्नुहोस्, त्यो गैर कानुनी छ, त्यसो गर्न मिल्दैन, म चाहिँ अनुगमन गर्दिनँ भनेको उहाँले चाहिँ नि अब कर्मचारीहरूलाई जबरजस्ती चाहिँ नि केही निर्देशनहरू दिनुभएछ। अनि मैले कर्मचारीहरूलाई के भनेको थिएँ भन्दा गैर कानुनी काम तपाईँहरूले नगर्नको निम्ति म अनुरोध गर्दछु। अब मैले गरेँ भने पनि, मेयर साहबले गरे पनि, तपाईँका चाहिँ नि प्रमुख प्रशासकले गरे पनि गैर कानुनी काम चाहिँ गरेको हामीले गऱ्यौँ, गर्न लाग्यो भने त्यो नमान्नु, त्यो नगर्नु, त्यो पनि गैर कानुनी काम हो। संस्थागत निर्णय गरेको कामहरूलाई गर्न सकिन्छ, बजेटको किताबमा भएको कुराहरूलाई काम गर्न सकिन्छ, बजेटभन्दा बाहिर किताब हामी गर्न सकिँदैन, गर्न सकिँदैन, त्यो काम चाहिँ नगराउनुहोस् भनेको उहाँले जबरजस्ती गराउँदै हुनुहुन्थ्यो। अनि अहिले छलफल गर्न बोलाउनु भयो, कर्मचारी साथीहरूले अलिकति दुखेसो गर्नुभयो, प्रमुख र उपप्रमुख जुधेको कारणले गर्दा हामीलाई काम गर्न समस्या भयो, तपाईँहरू मिलिदिनुहोस् भनेर चाहिँ नि कर्मचारी साथीहरूले मेरोमा पहिलोचोटि डेलिगेसन आउनुभयो। अनि कर्मचारी साथीहरूलाई भने म जुधेको छैन, मैले कसैलाई केही भनेको छैन, तपाईँहरूले चाहिँ नि कम्तीमा प्रमुखजीलाई भन्नु होला, मैले त के काम अहिलेसम्म कुनै पनि कामलाई रोकेको छैन, त्यो अवैधानिक काम गरेको जो छलफल नगरी गरेको कामको कुरा मात्रै हो भनेर मैले भन्दै थिएँ। अनि बाहिर स्क्रिनमा हेर्छु चाहिँ नि अब बाहिर मान्छे थुप्रै बोलाएको मैले देखेँ। अब त्यो चाहिँ के इसारा वा आशयमा आउनुभएको त्यो मलाई थाहा भएन, त्यो त राम्रो भएन भने मैले कि मान्छे कुट्न बोलाउनु भएको मेरो साहब भनेको हँ हँ भन्दै हुनुहुन्थ्यो। तर हाम्रो आन्तरिक अफिसियल कुराको छलफल हो त्यो, त्यो नियमसम्म छ कि छैन, कानुनी हो कि गैर कानुनी भन्ने कुरो चाहिँ हो त्यो। त्यसले गर्दाखेरि त्यो कुरामा बहस गर्न सकिन्छ भन्ने कुरा गरिएको थियो। र अहिले पनि म के भन्छु भन्दाखेरि हामीले गैर कानुनी रूपमा गरिएका काम र सम्झौतालाई हामी अनुगमन म चाहिँ गर्दिनँ, हामी गर्दैनौँ, यो हाम्रो प्रतिबद्धता हो होइन। कानुनी र कानुनसम्म ढङ्गले बजेटमा किताब भएका कुराहरूलाई हामी अनुगमन गर्छौँ, कसैले अहिलेसम्म रोकेको छैनौँ भन्ने कुरा तपाईँहरूको माझमा म राख्न चाहन्छु। र अब धरान उपमहानगरपालिका गुन्डागर्दी ढङ्गले वा थर्काएर हप्काएर पेलेर अनावश्यक ट्रोल बनाएर प्रचार गरेर कसैले नगरपालिका चलाउँछु भनेर नगर प्रमुखले सोच्नुभएको छ भने त्यो गलत हो। उहाँ नगर प्रमुख भएको कारणले गर्दाखेरि यहाँ सबैलाई समन्वय गरेर, सबैलाई जोडेर, सबैको भूमिकालाई चाहिँ नि प्रभावकारी बनाएर जानुपर्ने हो। तर खोइ के गर्नु भएको छ थाहा छैन उहाँले। अहिले के सोचेर चाहिँ यो ढङ्गले स्टेप लिँदै हुनुहुन्छ। केही मान्छेहरू चाहिँ बाहिर अब चाहिँ नि भेला गरेर गइराख्नु भएको छ होइन, त्यो राम्रो होइन। र अब यो तरिकाले नगरपालिका चाहिँ चल्दैन होइन। अब उहाँले नै हो समन्वय गर्नुपर्ने, समझदारी गर्नुपर्ने, मिलाउनु पर्ने। म यही कुरा पत्रकार साथीहरूको माझमा जानकारी गराउँछु। धरान 16को समाधानबाट गरिएको भनेको कामको जबरजस्त भुक्तानीको निम्ति उहाँले प्रेसर क्रिएट गर्नुभएको थियो, त्यो चाहिँ हुँदैन। हस्, धन्यवाद। एकछिन हाकिमसँग कुरा गर्छु।
आज उपस्थित साथीहरू, उपस्थित पत्रकार ज्यूहरू र आज हामीले यो धरान जस्तो सुन्दर नगरी सुन्दर ठाउँमा एक्कासी अलिकति वैधानिक तरिकाले अलिकति केही कुराहरू आएर अलिकति समस्या सिर्जना हुन खोज्यो भन्ने हामीले सूचना पायौँ र के रहेछ भनेर बुझ्न आउँदै गर्दाखेरि यहाँ विभिन्न कुराहरू आएछन्। हाम्रो आदरणीय नेकपा माओवादी केन्द्र धरान उपमहानगरपालिकाका अध्यक्ष उद्धव लोङ्गाज्यूलाई आजको यो दादागिरी शैलीको भण्डाफोर गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालन गर्नुहुने हाम्रो रबिनजीलाई। आज नगरपालिकामा जस्तो परिस्थिति सिर्जना भयो, यो परिस्थितिको हामी खेद व्यक्त गर्न चाहन्छौँ। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र यो आज धरानको नगरपालिकामा बजेटको सीमा निर्धारण समितिको बैठक भनेर बोलाइयो र जसरी जनप्रतिनिधिहरूमाथि आफ्नो आसेपासे ल्याएर जुन तरिकाले अभद्र व्यवहार गर्ने किसिमको हरकत गर्यो, यसको हामी हाम्रो पार्टी घोर भर्त्सना गर्दछ। हामी आग्रह गर्दछौँ कि यो धरान नगरपालिका सबै जनप्रतिनिधिको त्यत्तिकै उत्तरदायित्व छ। सबै जनप्रतिनिधिले त्यसरी नै जनताको अभिमत लिएर आउनु भएको छ। हामी आग्रह गर्न चाहन्छौँ, यहाँहरू जति पनि हुनुहुन्छ, मेयर, उपमेयर, वडा अध्यक्ष र जति सबै हुनुहुन्छ, यहाँहरू मिलेर यो नगरपालिकालाई अगाडि बढाउनुहोस् भन्ने हाम्रो कामना छ। तर यदि तपाईँले आफ्नो हरकत देखाउने, एकल काँटे प्रवृत्ति देखाउने र अन्य जनप्रतिनिधिहरूमाथि आफ्नो आसेपासे बोलाएर अभद्र व्यवहार गर्ने, हातपात गर्नका निम्ति उत्तेजित बनाउने काम गर्नुहुन्छ भने खबरदार, यसको हामी किमार्थ स्वीकार्दैनौँ। यदि भोलि यो धरान नगरपालिकाको जनप्रतिनिधिहरूमाथि तपाईँको आसेपासेहरूले कुनै किसिमको अभद्र व्यवहार गर्यो भने त्यसको जिम्मा हामी लिन सक्दैनौँ। हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको जनप्रतिनिधिहरू र यहाँ जति पनि जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूमाथि कुनै किसिमको अभद्र व्यवहार गर्ने र हातपात गर्ने किसिमको हरकत गर्नुहुन्छ भने त्यसको जवाब अत्यन्तै नराम्रो हुन्छ। यहाँहरूलाई हाम्रो पार्टीले तपाईँहरूसँग आग्रह गर्न चाहन्छ, मिलेर अगाडि बढ्नुहोस्, मिल्नुहोस्, तर तपाईँहरू मिल्न चाहनुहुन्न र यस्तै हरकत गरेर नगरपालिकालाई चलाउने कोसिस गर्नुहुन्छ भने हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र यहाँ भएका राजनीतिक दलहरू तपाईँहरूको नाटक नौटङ्की हेरेर रमिता भएर बस्ने अवस्था छैन र बसिँदैन, बस्दैन। त्यो भोलिको त्यो अवस्थालाई तपाईँले जो मेयर भनेर यहाँ अभिभावकको रूपमा तपाईँ हुनुहुन्छ, तपाईँले अन्य जनप्रतिनिधिहरूमाथि तपाईँको आसेपासेहरू बोलाएर नगरपालिकाभित्र बैठक चलिरहेको अवस्थामा जुन किसिमको हरकत आज गर्नुभयो, आइन्दा फेरि पनि बैठकहरूमा यो किसिमको हरकत तपाईँको आसेपासे बोलाएर गर्नुहुन्छ भने त्यसको परिणामको जिम्मा तपाईँले लिनुपर्छ, नगर प्रमुखले लिनुपर्छ। हामी यही आग्रह गर्दै आजको हाम्रो यो जुन सीमा निर्धारण समितिको बैठक भनेर तपाईँले बोलाउनु भयो र जनप्रतिनिधिहरूमाथि तपाईँले तपाईँको आसेपासे जो श्रमदाताको नाममा यहाँ रहेर अराजक गतिविधि गर्ने जो मान्छेहरूलाई बोलाएर तपाईँले नगरपालिकाको प्राङ्गणमा जसरी उफार्नुभयो त्यो हामीले नजिकबाट निहालेका छौँ। आइन्दा फेरि पनि तपाईँले तपाईँको आसेपासे ल्याएर यहाँका राजनीतिक दल, आम धराने र यहाँका जनप्रतिनिधिलाई तपाईँले तर्साउँछु र यसरी नै म अगाडि बढ्छु भन्ने जुन किसिमको तपाईँले सपना देख्नु भएको छ भने यो सपना त्याग्नुहोला। हामी आग्रह गर्न चाहन्छौँ, तपाईँ नगर प्रमुख हो, हामीले मानेका छौँ, आम धराने जनताले मानेको छ। तपाईँले अभिभावकत्व जुन तरिकाले निर्वाह गर्नुपर्ने हो त्यसरी गर्नुहोस्, तर तपाईँले त्यसरी नगरेर जुन तरिकाको हरकत आज गर्नुभयो, आइन्दा यो किसिमको हरकत तपाईँले फेरि पनि दोहोऱ्याउनु भयो भने हामी यहाँबाट चेतावनी दिन चाहन्छौँ, हामी त्यसको जिम्मा लिँदैनौँ। सम्पूर्ण जिम्मेवारी यो नगर प्रमुखले लिनुपर्छ भन्ने आग्रह गर्दै सम्पूर्ण आज यो हाम्रो कार्य यो चाहिँ तत्काल हामीले साथीभाइलाई यहाँ जति बोलायौँ यहाँहरू आउनुभयो, सम्पूर्णलाई हामी हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै यहाँ सम्पूर्ण मिडिया कर्मीहरूले पनि स्वतन्त्र रूपमा हिजो आम धराने जनताहरू जसरी यो धरानमा मिलेर बस्ने वातावरण सिर्जना भएको थियो, आज केही व्यक्तिहरूले उचालेको भरमा धरानलाई कसरी छेद विच्छेद गर्ने परिकल्पना योजनाहरू अगाडि आएका छन्, ती सबैको चाहिँ तपाईँहरूले पनि सूक्ष्म अध्ययन गर्नुहोला। हामी यही आग्रह गर्दै आजको यो हाम्रो चाहिँ कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आम जनसमुदायलाई हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। हवस् त, धन्यवाद।